नेपाल घरेलु तथा साना उद्योग महासङ्घले लघु घरेलु तथा साना र महिला उद्यमीद्वारा उत्पादित औद्योगिक उत्पादनहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धन गर्न आयोजित यस औद्योगिक प्रदर्शनीको सफलताको शुभकामना व्यक्त गर्दछु। यस्ता प्रदर्शनीले मुलुकमा उद्योग व्यवसायको विकास र विस्तारमा योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो जस्तो मुलुकमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी छ। गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिएर यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसबाट प्राकृतिक स्रोतको उपयोग समावेशी र समानुपातिक सहभागितामा मात्र होइन, परम्परागत कृषिलाई औद्योगिक कृषिमा बदल्ने समेत सघाउ पुर्याउँछ। देशमा महिलाले सञ्चालन गरेका लघु घरेलु तथा साना उद्योगले ठूलो सङ्ख्यामा स्वरोजगारी सिर्जना गरेकाले यसको प्रवर्धनमा विशेष कार्यक्रम आवश्यक छ। महिला, युवा र उद्यमीका लागि सहुलियतपूर्ण कर्जाको अवस्थालाई प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो। पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेकोले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यो क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्नेछ भन्ने मलाई लाग्छ। देशमै उत्पादित वस्तुको प्रवर्धन गरी उद्योगहरूको विकास गर्न केन्द्र तथा प्रदेशमा निर्यात गृह खोल्ने व्यवस्थाका लागि आवश्यक संरचना र स्थान उपलब्ध गराउन बेलैमा ध्यान जानु आवश्यक छ। मूलत स्थानीय श्रम, सिप, प्रविधि, कच्चा पदार्थ, जनशक्ति प्रयोग गरी थोरै लगानीमा गर्न सकिने उद्योगबाट उत्पादन र उत्पादकत्व बढाउँदै आय आर्जनका माध्यमबाट स्थानीय स्तरमा नै आत्मनिर्भर हुँदै सबल राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन यस्ता उद्यम व्यवसाय बढी फलदायी हुने मैले विश्वास लिएको छु। यसबाट नेपाली सिप, श्रम र संस्कृति बजारीकरण हुँदै विदेशमा समेत पुग्ने र निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापनमा पनि टेवा पुग्नेछ।
साना उद्योगहरू स्वरोजगार सिर्जना, रोजगार सिर्जना गर्नका लागि यहाँहरूले अहोरात्र गरेको प्रयासलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले आउने दिनहरूमा नेपाल जस्तो देशमा गर्ने भनेको एसएमई साना साना र मझौला किसिमको व्यापार व्यवसाय गरेर स्वरोजगार सिर्जना गर्नु र रोजगार उत्पादन गर्नको लागि रोजगारको निमित्त हामीले साना साना उद्योगहरूको व्यवस्थापन गर्नुपर्ने अहिलेको हाम्रो आवश्यकता हो। हरेक दिन हामीले एयरपोर्टको फोटोहरू सामाजिक सञ्जालमा देख्ने र देखाउने गर्छौँ, तर त्यही विदेश गएर फर्किने नेपाली नागरिकहरूलाई यो देशमा स्वरोजगार बनाउनको लागि, रोजगार सिर्जना गर्नका लागि हामीले सिपमा खासै काम गर्न सकेको देखिएन। त्यसकारणले हामीले श्रम मन्त्रालय अन्तर्गत नियर भविष्यमा छिट्टै नै सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने तयारी गरिरहेका छौँ। सबै प्रदेशका प्रदेश सरकारहरूसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर सङ्घीय सरकारले यो कार्यक्रम आयोजना गर्दैछ र यो कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अबको हाम्रो प्रयास भनेको देशमा नै रोजगारी सिर्जना गर्नु, देशमा नै साना साना स्वरोजगारहरू सिर्जना गर्नु, यो हाम्रो महत्त्वपूर्ण आवश्यकता छ। त्यसका लागि हामीले सिप सिकाउनु पर्ने हुन्छ र हामीले आउने दिनमा सिटिभिटी र हामीले श्रम मन्त्रालय अन्तर्गतको प्रशिक्षण प्रतिष्ठानलाई कसरी सहज रूपमा यो देशमा सिप सिकाउनको लागि काम गर्न सकिन्छ भनेर त्यस विषयमा पनि हामीले उद्योग मन्त्रालय, श्रम मन्त्रालय, युवा रोजगार मन्त्रालय र शिक्षा मन्त्रालय सहित केही अवधारणाहरू पनि अगाडि सार्न लागिरहेका छौँ। मैले यहाँहरूलाई यति भन्दै यहाँहरूको जुन प्रयास छ देशमा रोजगार सिर्जना गर्ने, स्वरोजगार सिर्जना गर्ने र नेपाली उद्योगलाई, नेपाली उत्पादनलाई नेपालमा नै हामीले कसरी प्रयोगमा ल्याउन सक्छौँ, नेपाली उत्पादनलाई कसरी नेपाली सामु हामीले यसलाई अत्यन्त मायाको साथ अत्यन्त हाम्रो चाहिँ दैनिक प्रयोगमा ल्याउन सक्छौँ। नेपाल सरकारले पनि 20% सम्म बढी महँगो मूल्य तिर्न परे पनि नेपाली उत्पादनलाई नेपाल सरकारका हरेक सरकारी निकायहरूमा प्रयोग गर्नुपर्छ भन्ने विषयमा हामीले अन्तिम चाहिँ तयारीमा छौँ जस्तो मलाई लाग्छ। त्यस कारणले यो यहाँहरूको प्रयास, अथक प्रयासलाई आउने दिनमा पनि मेरो शुभकामना छ र मेरो तर्फबाट र मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोग र साथको लागि हामी सधैँ सँगै रहेको समेत यहाँहरूलाई निवेदन गर्न चाहन्छु र आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद।
लघु तथा साना उद्योगको विकास र प्रवर्धनका लागि राज्यले लिनुपर्ने अबको बाटोका बारेमा यहाँहरूको सुझाव र त्यसको पृष्ठपोषण गर्ने कार्यमा यो मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। र नीति कार्यक्रम र बजेटमा यहाँहरूका थुप्रै माग र मुद्दाहरू समावेश हुने कुराको पनि म जानकारी गराउन चाहन्छु। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले लघु घरेलु तथा साना महिला उद्यमीद्वारा उत्पादित औद्योगिक उत्पादनहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धनका लागि हरेक वर्ष आयोजना गर्दै आएको यस औद्योगिक प्रदर्शनीलाई राज्यको तर्फबाट नीतिगत तथा कार्यक्रमगत ढङ्गले सम्बोधन गर्न पनि पहल गरिनेछ। स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ। भने प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लगायतका कार्यक्रमहरूको पहल लिँदै नेपाल सरकार यहाँहरू समक्ष साझेदारी गर्न चाहन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतमा रहेका लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र यी उद्यमीहरूको प्रवर्धन र संरक्षणका लागि योजना र कार्यक्रम तर्जुमा गर्दा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायतको सल्लाह र सुझावमा कार्यक्रम तय गर्दै आएको छ। यस केन्द्रको उद्देश्य अनुरूप लघु घरेलु तथा साना उद्योगको क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न विशेष प्राथमिकतामा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। लघु घरेलु साना उद्योगद्वारा उत्पादित वस्तुलाई केन्द्रीय स्तरमा अन्तर्राष्ट्रिय स्तरको बिक्री कक्षको स्थापना गर्नुपर्ने, त्यसका लागि पूर्वाधार निर्माणमा आवश्यक पर्ने सहयोग र सहुलियतको व्यवस्था राज्यले गर्नेछ र त्यसका लागि लाखौँ घरेलु तथा साना उद्यमीहरूको छाता संस्था नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अगुवाई गर्ने विश्वास पनि लिएको छु। देशमा लघु घरेलु तथा साना उद्योग महिलाले सञ्चालन गरेका उद्योगले ठूला सङ्ख्यामा स्वरोजगार र रोजगार सिर्जना गरेका छन्। त्यस्ता उद्योगलाई प्रवर्धन गर्न अनुदान, सहायता, तालिम तथा प्रविधि हस्तान्तरण लगायतका विशेष कार्यक्रम उद्योग मन्त्रालय मार्फत भइरहेका छन्। सम्भावनायुक्त लघु घरेलु तथा साना उद्योगलाई निश्चित समयका लागि कर सहुलियत दिई स्वदेशी उत्पादनको अभिवृद्धि गर्ने त्यस्ता उद्योगलाई पुँजी, प्रविधि र पहुँचको लागि राज्य तथा गैर राज्य पात्रहरूबीच उचित समझदारी पनि जरुरी म ठान्दछु। महिला, युवा र कृषि उद्यमीका लागि सहुलियतपूर्ण स्टार्टअप कर्जाको व्यवस्थालाई थप विस्तार गर्दै अझै प्रभावकारी बनाउने नीति मन्त्रालयले लिएको छ। कृषिलाई व्यावसायिक औद्योगिकरण गरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने दिशामा सरकारले घरेलु साना उद्योग क्षेत्रमा विशेष प्राथमिकता दिनेछ। स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धिका लागि सरकारद्वारा सञ्चालित प्रधानमन्त्री स्वदेशी वस्तु उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लगायतका उद्योग प्रवर्धनका विभिन्न कार्यक्रम र सोसँग सम्बन्धित विभिन्न कोषहरूको द्रुततर कार्यान्वयनका लागि पहल गर्दै जानेछौँ। औद्योगिक तथा लगानी प्रवर्धन कोषलाई आगामी बजेटबाट रकम विनियोजित गरी सञ्चालन गर्ने व्यवस्थाका लागि पनि मन्त्रालयको आवश्यक तयारी रहेको छ। लघु घरेलु साना उद्योगको छाता संस्था नेपाल घरेलु साना उद्योग महासंघ मार्फत घरेलु लघु तथा साना उद्योगका उत्पादनको प्रवर्धनका लागि मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपाल अभियानका लागि आगामी कार्यक्रम आवश्यक सम्बोधन गर्ने पनि मन्त्रालयको आवश्यक तयारी रहेको कुरा जानकारी गराउँदछु। लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूको प्रवर्धन गर्न नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल घरेलु साना उद्योग महासंघको साझेदारीमा सञ्चालन रहेको विद्युतीय बजार ई-कमर्स प्लेटफर्मको सञ्चालन गर्न स्तरोन्नति समेत गर्न म आवश्यक ठान्छु। र मूलतः सरकारको तर्फबाट सरकारले उद्योग व्यवसाय सञ्चालन गर्दैन, उद्योग सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गर्ने राज्य यो उद्योगीहरूले हो। सरकारको तर्फबाट आवश्यक नीतिगत रूपमा हामीले सुधार गर्नुपर्ने पक्षहरू थुप्रै छन्। केही प्रक्रियाहरू हामीले सुरुवात गरेका छौँ। अस्ति मात्रैको लगानी सम्मेलनमा सरकारको तर्फबाट थुप्रै ऐनहरूलाई हामीले संशोधन गरेका छौँ र अझ सहज ढङ्गले हाम्रा वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्नको लागि पनि सरकारको तर्फबाट नीतिगत रूपमा गर्नुपर्ने सुधारका लागि सरकार तयार रहेको कुरा पनि म यहाँहरूको बीचमा राख्दै यो भव्य समारोहमा सम्पूर्ण उद्यमी उद्योगी साथीहरूलाई, व्यवसायी साथीहरूलाई फेरि एकपटक उद्योग मन्त्रालयको तर्फबाट विशेष धन्यवाद।
लागि म फेरि यहाँलाई पुनः हार्दिक आग्रह गर्न चाहन्छु। मा समावेश हुनेछौँ र पछि यो कार्यक्रमको समापन भइसकेपछि सम्माननीय म यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। केन्द्रीय अध्यक्ष श्री उमेश प्रसाद सिंहज्यूलाई आफ्नो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि म साना उद्योग महासङ्घका त्यसै गरी महासङ्घ केन्द्रीय महिला उद्यम समितिका अध्यक्ष श्री रोशनी उपाध्यायज्यूलाई पनि कार्यालय उहाँलाई पनि आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी दिल्ली शर्माज्यू सचिव राष्ट्रपति कार्यालय लागि म हार्दिक आग्रह गर्न चाहन्छु, उहाँलाई पनि आसन गर्नको लागि म राष्ट्रिय गान प्रथम महिला सविता पौडेलज्यू लगायत।
का प्रमुख अतिथि सम्माननीय राष्ट्र स्वकीय सचिव अवज्ञाज्यू, राष्ट्रिय वाणिज्य बैंकका निमित्त कार्यकारी अधिकृत देवेन्द्र सदस्यका विभिन्न महासंघका व्यवसायी मित्रहरू, आयोजक संस्थाका।